अब अपाङ्गता भन्ने विषयमा हामीले हाम्रो समाजलाई हेर्नुपर्छ। हाम्रो समाज केवल सहरमा गर्ने बहसभन्दा गाउँको पीडामा निकै नै फरक छ। समाजमा अपाङ्गता भएको मान्छेलाई दयाको रूपमा हेरिन्छ, तर उहाँहरूको जुन शक्ति छ काम गर्ने, उहाँहरूको जुन क्षमता छ त्यसलाई चाहिँ जहिले पनि छायामा पारिएको हुन्छ। अपाङ्गता भएका व्यक्तिहरू केवल दयाका लागि होइन, उहाँहरूको क्षमतालाई प्रस्तुत गर्ने ठाउँ पनि आवश्यक देख्छु मैले अहिलेको समाजमा। हामी सधैँ दया र करुणामा मात्र बस्न थाल्यौँ। ओहो यो मान्छे त यस्तो भन्न थाल्ने होइन, ओहो यो मान्छे यस्तो भएर पनि यस्तो भन्ने खालको जबसम्म समाज निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले सहरको कोठाको बहसले हामीलाई केवल बहसमा मात्र सीमित राख्नेछ। त्यसैले यसका निमित्त हामी अबको पुस्ता, जुन पुस्ता त्यो ठाउँमा पुगेको छ जहाँ चाहिँ हामीले नीति निर्माण गर्ने ठाउँमा पुगेका छौँ, त्यहाँ पुगेका पुस्तालाई चाहिँ हजुरहरूले जागृत गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो समाजमा सुरुवातमा त पछिल्लो समयमा सहर बजारमा अपाङ्ग मैत्री सडक, अपाङ्ग मैत्री भवनहरूको निर्माण भएको देखिन्छ। यद्यपि यसको विकास गाउँ क्षेत्रमा पुगेको मैले देख्दिनँ र यसका निम्ति हामीले अब यसको बहस चाहिँ गाउँका दिग्गजहरू, जो गाउँका आफूलाई मुखिया ठान्नुहुन्छ, गाउँका प्रतिनिधिहरूलाई चाहिँ हामीले जागृत गर्न आवश्यक देख्छु। अब अपाङ्ग मैत्री गाउँका बाटाहरू जो अब बन्दैछन् ती कहिले हुने? अब अपाङ्ग मैत्री गाउँका भवनहरू जहाँ चाहिँ दैनिक रूपमा, यहाँ त हामी बहस गर्नका लागि ठाउँ छ, केन्द्र छ, तर त्यहाँ को छ, त्यहाँ चाहिँ कहिले पुग्ने? मेरै गाउँमा एकजना वर्षौँदेखि हामी जन्मिसकेपछि जब हामी बुझ्ने भयौँ त्यो बेलादेखि अहिलेसम्म पनि उहाँ एउटै व्हिलचेयरमा हिँडिराख्ने, गाउँमा जहाँ जहाँ मान्छेहरू भेला छन् त्यहाँ जम्मा भइराख्ने, मतलब दयाको रूपमा मात्र देखिन्थ्यो। स्वाभाविक रूपमा म पनि त्यो बेला बालकबाट युवा पुगेँ, सधैँ दयाको रूपमा मात्र हेरेँ। उहाँ बोल्न पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, उहाँको मनमा के छ, उहाँसँग अरू केही गर्न सक्ने क्षमता छ कि, त्यो हामीले कहिले पनि बुझेनौँ।